Nima Academy, transforming education.
विद्यार्थी भाइ बहिनीहरू, विभिन्न प्रकारको कन्स्ट्रक्सनहरूको बारेमा डिस्कस गर्ने क्रममा यो भिडियोमा चाहिँ म दिएको ट्रायङ्गलसँग इक्वल एरिया भएको ट्रायङ्गल कसरी कन्स्ट्रक्ट गर्ने त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। पहिला चाहिँ यसको कन्सेप्ट नै हेरौँ। जस्तै कि हामीले योभन्दा अघिल्लो च्याप्टरमा पढेको एउटा थ्योरम जसमा भनिएको थियो the triangles standing on same base and between the same parallel lines are equal in area. मतलब सेम बेस र सेम प्यारलल लाइनको बिचमा यदि हामीले ट्रायङ्गलहरू बनाउने हो भने त्यस्तो ट्रायङ्गलहरूको एरिया इक्वल हुन्छ भनेर पढेको थ्योरमलाई नै यहाँ युज गर्छौँ। मतलब यदि हामीलाई एउटा ट्रायङ्गल दिएको छ र त्यो ट्रायङ्गलसँग इक्वल एरिया भएको अर्को ट्रायङ्गल बनाउनु छ भनेदेखि त्यो दुईटै ट्रायङ्गलहरू चाहिँ हामीले सेम बेसमा बनाउनु पर्ने हुन्छ अनि सेम प्यारलल लाइनहरूको बिचमा बनाउनु पर्ने हुन्छ। अझ यसलाई डिटेलमा भन्नुपर्दा पहिला एउटा ट्रायङ्गल बनाउनु पर्ने हुन्छ जसको हामीलाई पुरा इन्फर्मेसन थाहा छ। दुईटा साइड एउटा एङ्गल अथवा तिनटै साइड अथवा दुईटा एङ्गल एउटा साइड, केही त इन्फर्मेसन दिएको हुनु पर्यो अथवा दुईटा साइड हाइट। यस्तो अवस्थामा एउटा ट्रायङ्गल हामी सजिलैसँग बनाउन सक्छौँ। तर यसमा प्रब्लम के हुन्छ भने ट्रायङ्गलको केसमा तलको बेससँग प्यारलल लाइन माथि त हुँदैन, त्यो हामीले ड्र गर्नुपर्ने हुन्छ। त्यसैले यो ट्रायङ्गलको भर्टेक्सबाट जाने प्यारलल लाइन ड्र गर्नको लागि भने तपाईहरुले अल्टरनेट एङ्गल इक्वल हुने गरी लाइन बनाउनु पर्ने हुन्छ। जस्तै मान्नुस् ट्रायङ्गल एबिसी दिइराखेको छ। अब भर्टेक्स एबाट बीसीसँग प्यारलल हुने लाइन तान्नको लागि तपाईहरुले या त एङ्गल बीलाई यता माथि लेफ्टपट्टि कपी गर्न सक्नुहुन्छ। त्यसो गर्दा एङ्गल बी जति छ त्यति नै हुने गरी यो एङ्गल कपी गरेर एबाट लाइन ड्र गर्नुभयो भनेदेखि माथि ड्र गरिएको यो लाइन जसको नाम पिक्यू राखौँ, पिक्यू चाहिँ बीसीसँग प्यारलल हुन्छ किनकि यसको अल्टरनेट एङ्गलहरू इक्वल भएको छ। अदरवाइज एङ्गल सीलाई चाहिँ यता राइट साइडमा कपी गर्न सक्नुहुन्छ माथि भर्टेक्स एमा, त्यसरी पनि अल्टरनेट एङ्गल इक्वल बनाउन सक्नुहुन्छ। यो दुईटा मध्ये कुनै एउटा तरिका तपाईहरुले युज गर्न सक्नुहुन्छ। अब यसरी प्यारलल लाइन ड्र गरिसकेपछि हामीलाई चाहिएको अर्को ट्रायङ्गलको केसमा भने एउटा साइड अथवा एउटा एङ्गल जे दिएको छ त्यो ड्र गर्ने। जस्तै मानौँ बीबाट 8 सेन्टिमिटर साइड भएको एउटा ट्रायङ्गल बनाउनु छ भनेदेखि यसरी माथिको लाइनमा काट्दाखेरि जहाँ भेट्छ त्यो पोइन्टलाई भर्टेक्स सीसँग जोडेर एउटा ट्रायङ्गल बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त भए थ्योरिटिकल कुरा। अब एउटा प्रब्लममा हामी प्र्याक्टिकली नै गरेर हेरौँ। जस्तै construct a triangle whose one angle is 45 degree and having area equals to triangle ABC, where C equals to 6 centimeter, A equals to 7 centimeter and altitude AD equals to 4 centimeter भनेर दिएको छ। अब हामीले पहिला चाहिँ यसमा के डिसाइड गर्नु पर्यो भने कुन ट्रायङ्गल बनाउन सकिन्छ यहाँ दिएको इन्फर्मेसनले। त्यसको लागि चाहिँ जस्तै हेर्नुहोस् त, area equals to triangle ABC भनेको छ अनि where small c equals to 6 centimeter. अब ट्रायङ्गल एबिसी यसरी बनाउनु भयो भने स्मल सी भनेको चाहिँ भर्टेक्स सीको अपोजिटमा पर्ने साइड जुन कि 6 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी स्मल ए भनेको चाहिँ भर्टेक्स ए को अपोजिटमा पर्ने साइड जुन कि 7 सेन्टिमिटर दिएको छ भने अल्टिच्युड भनेको छ, अल्टिच्युड भनेको चाहिँ हाइट अर्थात् पर्पेन्डिकुलर, त्यो पनि भर्टेक्स एबाट ड्र गरिएको रहेछ कुनै डी भन्ने पोइन्टमा, मतलब डी चाहिँ बेस बिसीमा पर्नु पर्यो। यसरी रफ फिगर बनाएको छु मैले अहिले। यसमा बिसी 7 सेन्टिमिटर हुनुपर्ने रहेछ, एबी 6 सेन्टिमिटर हुनुपर्ने रहेछ अनि हाइट अथवा अल्टिच्युड एडी 4 सेन्टिमिटर हुनुपर्ने रहेछ। अब यसरी ट्रायङ्गल एबिसी बनाइसकेपछि भने हामीले फेरि अर्को पनि ट्रायङ्गल बनाउनु छ जसको चाहिँ एउटा एङ्गल 45 डिग्री हुनुपर्ने अनि नाम दिएको छैन। यही बेस बिसीमै बनाउन सकिन्छ। 45 डिग्रीको एङ्गल चाहिँ भर्टेक्स बीमा बनाए पनि हुन्छ, भर्टेक्स सीमा बनाए पनि हुन्छ। यदि भर्टेक्स बीमा 45 डिग्रीको एङ्गल बनाउने हो भने मान्नुस् यस्तो गरी बनाउन सकिन्छ, यो 45 डिग्री। तर माथि चाहिँ कहाँसम्म त, अब माथि त प्यारलल लाइन छैन, त्यसको लागि भने पुरै एङ्गल बीलाई माथि अल्टरनेट एङ्गल इक्वल हुने गरी कपी गरेर प्यारलल लाइन ड्र गर्न सक्छौँ। अल्टरनेट एङ्गल इक्वल हुने बित्तिकै लाइनहरू प्यारलल हुन्छन्। अब भने यसरी 45 डिग्रीको जुन आर्मले माथि भेटेको पोइन्ट छ त्यो पोइन्टलाई भर्टेक्स सीमा लगेर जोड्ने बित्तिकै हामीलाई चाहिएको ट्रायङ्गल BCE प्राप्त गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो थियो रफ फिगर। अब यही रफ फिगरको आधारमा हामी कन्स्ट्रक्सन गरेर हेरौँ। त्यस्तो त मैले अघि नै भनिसकेँ, 45 डिग्रीको एङ्गल चाहिँ भर्टेक्स बीमा नबनाएर भर्टेक्स सीमा पनि बनाउन सक्नुहुन्थ्यो यहाँहरूले, त्यो यहाँहरूले ट्राई गर्नुहोला। कन्स्ट्रक्सनको लागि चाहिने सामानहरू ठिक पार्नुहोस्, कम्पास र स्केल। विद्यार्थी भाइ बहिनीहरू, यो कन्स्ट्रक्सनमा हामीलाई एउटा अलिकति कम्प्लिकेसन चाहिँ के छ भने यसमा अल्टिच्युड दिएको छ, हाइट दिएको छ, भर्टेक्स एबाट ड्र गरेको पर्पेन्डिकुलर, यो कहाँनिर पुग्ने भन्ने कुरा थाहा छैन, मतलब यो डीको पोजिसन थाहा छैन।
बरु के गर्न सकिन्छ भने यो हामीले अहिले भर्खर बनाएको बेसमा कतै पहिला डी नै राखौँ। मानौ यो पोइन्ट डी हो। अब अल्टिट्युड अर्थात् पर्पेन्डिकुलर मतलब 90 डिग्री बनाउन सकिन्छ यो पोइन्ट डीमा। अहिलेसम्म हामीले बेस कति लिने हो त्यो मेजर गरेको छैनौँ। बरु यसरी 90 डिग्री बनाऊँ, 60 डिग्री। यो मार्किङ चाहिँ 90 डिग्रीको लागि हो भने यो चाहिँ 120 डिग्रीको लागि र 120 डिग्रीबाट पनि काटेको छु मैले। यसरी 90 डिग्रीको लागि मार्किङ बनिसकेको छ। यो चाहिँ ट्रायङ्गलको अल्टिट्युड जुन हामीलाई चाहिएको छ 4 सेन्टिमिटर। त्यसैले कम्पासमा 4 सेन्टिमिटर लिएर अब डीबाट हामीले काट्यौँ भने ए भेट्टाउन सक्छौँ। यसरी 4 सेन्टिमिटर नाप्नुहोस् र डीमा राखेर ड्र गरिएको अल्टिट्युडमा काट्नुहोस्। यो पोइन्ट आएको छ ए। विद्यार्थी भाइ बहिनीहरू, अब भने रफ फिगरमा हेर्नुहोस् त एदेखि बीसम्म 6 सेन्टिमिटर भनेको छ र हामीले ए पत्ता लगाइसकेको छौँ। अब बी पत्ता लगाउने पालो 6 सेन्टिमिटर लिएर यो 6 सेन्टिमिटर मैले मेजर गरिसकेको छु। यसरी भर्टेक्स एबाट 6 सेन्टिमिटर काट्दा जहाँनिर तलको बेसको लाइनलाई भेट्छ त्यो पोइन्ट चाहिँ बी र एबी ड्र गर्नुहोस्, यो हुन आउँछ 6 सेन्टिमिटर अर्थात् स्मल सीको भ्याल्यु। अब भने स्मल ए अथवा बिसी 7 सेन्टिमिटर लिने पालो। त्यसको लागि चाहिँ 7 सेन्टिमिटर मेजर गरेर बीबाट काट्नुपर्ने हुन्छ तलको बेसमा, जहाँनिर काट्छ त्यो पोइन्ट सी र यो लेन्थ 7 सेन्टिमिटर। यसरी भर्टेक्स सी पनि पत्ता लागिसकेको छ। एलाई सीसँग जोड्दा ट्रायङ्गल एबिसी बनेको छ। हेर्नुहोस् त, यो प्रब्लम अलिकति कम्प्लिकेटेड लागे पनि हामीले पहिला अल्टिट्युड एडी बनायौँ जुन कि 4 सेन्टिमिटर थियो, त्यसपछि एबाट बी अनि बीबाट सी पत्ता लगायौँ। यसरी अलिकति कम्प्लिकेटेड टाइपको भए पनि सजिलैसँग गर्न सक्नुहुने रहेछ, दिमाग लाउनु पर्ने रहेछ थोरै। अब पालो बिसीसँग प्यारलल हुने लाइन भर्टेक्स एबाट ड्र गर्ने, त्यसको लागि कि त एङ्गल बीलाई कि त एङ्गल सीलाई कपी गर्नुपर्ने हुन्छ। कम्पासमा एउटा ठिकैको रेडियस लिएर पहिला भर्टेक्स बीमा राखेर एउटा आर्क बनाउनुहोस् यसरी, र सोही आर्कले यसलाई चेन्ज नगरिकन सोही आर्कले भर्टेक्स एबाट भने अपोजिटपट्टि काट्नुहोस् यसरी उल्टोपट्टि, ताकि अल्टरनेट एङ्गल बनोस्। अब पालो एङ्गल बीलाई मेजर गर्ने, त्यो पनि कम्पासले नै यसरी मेजर गर्न सक्नुहुन्छ। यो मेजर भने एकदमै एकुरेट हुनुपर्ने हुन्छ। एकदम एकुरेटली मेजर गरिसकेपछि एङ्गल बी जहाँनिर हामीले आर्क काटेको थियौँ त्यहाँनिर मेजर गरेपछि यसलाई उठाएर लगेर यो जुन माथि बाहिरपट्टिको आर्कमा यसरी मार्किङ गर्नुहोस्। अब भने यो दुईटा पोइन्टहरूलाई, यो पोइन्टलाई र भर्टेक्स एलाई सिधा स्केल राखेर जोड्नुभयो भने यसरी ड्र गरेको लाइन तलको बेससँग प्यारलल हुन जान्छ, किनकि यो अल्टरनेट एङ्गलहरू इक्वल भएको छ। हामीले यो एङ्गललाई, एङ्गल बीलाई यहाँनिर यता बाहिरपट्टि कपी गरेको छौँ। कपी गर्ने भनेको एक्ज्याक्टली सेम मेजरको एङ्गल बनाउने हो। अल्टरनेट एङ्गल इक्वल हुने बित्तिकै यो दुईटा लाइन प्यारलल छन् भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यति गरिसकेपछि भने हामी यो कन्स्ट्रक्सनको अन्तिम अन्तिममा आइपुगेको छौँ। हामीलाई चाहिएको अर्को ट्रायङ्गलको लागि चाहिँ एउटा एङ्गल 45 डिग्रीको बनाउनु छ। यो एङ्गल भर्टेक्स बीमा पनि बनाउन सक्नुहुन्छ र भर्टेक्स सीमा पनि बनाउन सक्नुहुन्छ। भर्टेक्स बीमा बनाउने भनेको छौँ हामीले रफ फिगरमा। जस्तै मैले एउटा आर्क लिएको छु, यो 60 डिग्रीको लागि मार्किङ हो भने यो चाहिँ 90 डिग्रीको लागि र यो 120 डिग्रीको लागि। अब 120 डिग्रीबाट पनि काट्नुपर्ने हुन्छ 90 डिग्रीको लागि चाहिँ यसरी, र यो रहेछ 90 डिग्री। अब पालो 45 डिग्रीको एङ्गल बनाउने, जसको लागि अलिकति कम्पासलाई बढाउन पनि सक्नुहुन्छ, त्यति नै आर्क लिएर काट्नु भए पनि हुन्छ। यसरी 90 डिग्रीबाट काट्नुहोस् अनि 0 डिग्रीबाट काट्नुहोस्। 90 र 0बाट काट्दा जहाँ भेट्छ त्यहाँनिर बन्छ 45 डिग्री। यो 45 डिग्रीको लागि आर्म बनाएको छु, यो बाहिरको चाहिँ एङ्गल जुन कि ए को नजिकै नजिकै पुगेको छ तर अलिकति लेफ्टमा पुगेको छ। यो पोइन्टको नाम ई राखौँ, जुन कि हाम्रो रफ फिगरमा भने यता राइट साइडमा आएको थियो। मैले भने रफ फिगरमा र यसरी बनाउने रियल कन्स्ट्रक्सनमा यो कुराहरू अलिकति फरक पर्न जान्छ। अब भर्टेक्स ईलाई सीसँग जोड्नुभयो भने ट्रायङ्गल बिसिई बनेको छ। यो ट्रायङ्गल बिसिई नै हामीलाई चाहिएको एबिसीसँग इक्वल एरिया भएको ट्रायङ्गल हो। त्यसो त 45 डिग्रीको एङ्गल यदि यहाँहरूले भर्टेक्स सीमा बनाउनु भएको भए यो अलि अर्कै खालको देखिन सक्थ्यो। जे होस्, जसरी बनाउनु भए पनि त्यो दुइटै कन्स्ट्रक्सन राइट नै हुन्छ। कन्क्लुजनमा चाहिँ BCE is the required triangle whose area is equals to triangle ABC भनेर लेख्न सकिन्छ। बुझ्नुभयो है, यो धेरै गाह्रो कुरा थिएन। सेम बेसमा दुईटा ट्रायङ्गल बनाइयो भने सेम प्यारलल लाइनको बिचमा पर्ने गरी त्यो दुइटै ट्रायङ्गलहरूको एरिया इक्वल हुने रहेछ। यो थ्योरमलाई युज गरेर तपाईँहरूले यस्तो खालको कन्स्ट्रक्सनहरू गर्न सक्नुहुन्छ। यसरी डिफ्रेन्ट टाइपको कन्स्ट्रक्सनहरूलाई मैले डिफ्रेन्ट भिडियोहरूमा चाहिँ कन्सेप्टसहित बुझाइराखेको छु। त्यस्तै गरी यस पछाडिका भिडियोहरूमा अरू टाइपका कन्स्ट्रक्सनहरू छन्, यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। Thanks for watching.